लाइभ आउँदा यसरी यो बुबुहरू नदेखाउने। एक ठ्याक मजाले लाउने अन्तिम जस्ता राता राता बुबु देखाउनु भएको छ। बुबुको टुपी त देखाएको नाम लेख्छु। अब आँखाले तल देखिरहेछ, तल चस्मा माथि लगाएपछि माथि हेर्छ भने त माथि हेर्छ भने सानो मलाई एकदमै बुबु औधी मनपर्छ, मलाई बुबु धेरै मनपर्छ मलाई। म सिरानीमा जहिले ब्रा च्यापेर सुत्छु सिरानीमा। मसँग एउटा नराम्रो लत छ सानो, हेर नराम्रो बानी बसेको छ, बुबु अठाएर सुत्ने बानी छ मेरो ब्राहरू। तर हेर सानो, म बुझ्छु, हेर सानो बुझ्छु, त्यो मेसिनले त तातेपछि एकछिन थकाइ मार्न लाउनुपर्छ, मान्छे हो। मसँग बिहा म रातभरि दुःख दिनँ। हेर बाबा, भात खाएपछि एकचोटि अनि सुत्नुभन्दा निदाउनुभन्दा अगाडि एकचोटि भए हुन्छ, मलाई धेरै चाहिँदैन बाबा। अब तिमीले ओके गर्यो भने त हुन्छ, म तातिन्छु फेरि, म रन्किम्ला, स्पिड बढाउँला। सानो हो कि विचार गर, बुढी भयो अब, हेर बुढी भयो, त्यो हिजो छोडेर जाने केटाले देखाउनु छ कसरी लान्छ यसले भनेर ढुकेर आयो होला। कोरिया हो, यताबाट लाइभ बस्छ मजाले, उहाँ छानामा चाहिँ ब्रा पेन्टी सुकाउला, सुकाउली कोरियन ब्रान्डको। साँच्ची भने लु आऊ, मनले मान्छ भने आऊ सानो।
त्यो दुनियाँसँग गफ हान्दै बस्ने मान्छेसँग को बिहा गर्छ?
अरे एकताल बिहे गरेर नि देखाऊ, बिहे यो सबै तिमीलाई दिन्छु म। यो लुगा फाटा, यो कटुले छोपेका कट्टु भित्रका कट्टु बाहिरको सबै ज्यान तिम्रो भयो सानो। मर्दाको छोरा हो, जान्टा बोलेपछि बोल्यो, लिम्बूको छोरो हो। बिहा गर्छौ? लु गो। हे तेरिको सानो, तिमीले मलाई विश्वास गरेन, हेर विश्वास गर्न होइन, म तिम्रो फोटो ठ्याक्कै नाइटो पनि ट्याटु बनाउँछु, तिम्रो ठ्याक्कै
Emotional damage.
अनुहारको। अनि ढाडमा मेरो बुढी छुच्ची चाहिँ कोही मलाई टच नगर भनेर ट्याटु लेख्छु ढाडमा, लेख्छु म। तिमीले अझै विश्वास लागेन भने म अब उसमा त लिङ्गमा त सक्दिनँ, अन्डाकोसमा ठ्याक्कै यो मेरो श्रीमतीको प्राइभेट, मेरो श्रीमतीको मात्रै हक लाग्छ भनेर ठ्याक्कै एकपट्टिको अन्डाकोसमा अर्कोपट्टिको अन्डाकोसमा तिम्रो ट्याटुको नाम लेख्छु, तिम्रो नामको ट्याटु लेख्छु। मर्दाको छोरा हो।
कति।
अनि तिमीले पनि ट्याटु लेख्नुपर्छ, ठ्याक माथिको राम्रो छ, तर सानो त्यो तिमीले पनि ट्याटु त्यो ठ्याक्कै नाइटोको छेउमा यस्तो एरो देखाएर केवल मेरो श्रीमानको लागि मात्रै हो भनेर है, एरो देखाएर एउटा सानो त्यो नाइटो मुनि ठ्याक्कै एरो देखाएर मेरो श्रीमानको
Emotional damage.
लागि मात्र हो भनेर ट्याटु लेख्नुपर्छ। म यहाँ पेस्टोल बनाउँछु, सानो पेस्टोलको चित्र बनाउँछु, मेरो बुढीको लागि मात्र हो भनेर पेस्टोलको चित्र बनाएर लेख्छु म। राइफल के राइफल बन्दुक। मन हेर सानो, मनले मान्छ भने बिहा गरौँ। हेर ख्याल खेलमा बुढी भयो, माइकाबाट कति सानो, ए बाबा सानो सुन सुन, म दुःख दिन्न, म दुःख दिन्न, लु म सँगै नै सुत्दिनँ, अब अर्को कोठामा सुत्छु।
बिहा नगर्ने म त।
मेरो घरमा आइदेऊ, सजाइदेऊ, यसो फुलबारीमा पानी लगाइदेऊ, आएका पाहुनाले यसो पिरा सारिदेऊ, चिया बनाएर देऊ, ससुराबाले अलिअलि जाँड खान्छन्, जाँड छानिदिनु, जाँड छान्न आउँछ सानो? आउँछ? यसो यसो गर्नुपर्छ उसमा, यसो यसो गरेर यसो निचार्नुपर्छ, आउँछ निचार्न? निचार्न त आउनुपर्ने, निचार्न त आउनुपर्ने।
मगरको छोरी हो त, जाँड त सानैदेखि खाइरहेको छ त, खान आएको छ।
मगरको छोरी पढ्नुभयो, पहिला म नि मगर समाजमा हुर्केको मान्छे। यो यस्तो हुन्छ सानो, म त जातीय भेदभाव त गरेको होइन। छेत्रीहरूसँग सहवास गर्दाखेरि, सहवास बुझ्नुहुन्छ? सम्भोग, यो नेपाली शब्दमा सम्भोग भनेको बुझ्नुहुन्छ? सहवास बुझ्नुहुन्छ?
मलाई थाहा छ।
ओके। हेर सानो, यदि मैसँग बिहा गर्यो भने तिम्रो बुढा धेरै एक्सपिरियन्स छ, मैले धेरै कुरा चाखेको छु, धेरै कुराको एक्सपिरियन्स छ। इभन मलाई बच्चा बनाउने तरिकामा चाहिँ 24वटा कट आउँछ मलाई, 24 कट्स बच्चा बनाउने तरिका। माइन्ड नगर, तिम्रो चोइसले गरौँला सानो, ढुक्कले बस हौ, मर्दाको छोरा हो। तिमीले जुन सजिलो लाग्छ त्यही गरौँला। हुन त अब ज्यान त एकदम मिलेको, चालिसे मुला जस्तो कोका कोला फिगर, उठाउँदा पनि उठ्ने, सुताउँदा सुत्ने, काखैमा राख्न नि मिल्ने। सानो जिम पनि गर्छौ बाबा? जिम गर्छौ? झुट नबोला, तिमीले हामीले झुकायौ। यो ब्रामा
नै गर्दिनँ मैले जिम।
जिम नगरिकन बुबु कसरी यति राम्रो भयो? कि त आर्टिफिसियल हो?
त्यो त्यस्तो होइन हौ।
होइन, प्लिज होइन, it's a positively है। किनभने अब हामीले यति गाह्रो हुन्छ, हामी जे केटाहरूले यति गाह्रो हुन्छ नि, यति गाह्रो हुन्छ कि हामी घरको बुढीले चाहिँ लुगा ला बुबु छोप भन्छौँ, बाहिरको केटीहरूले चाहिँ यसो लुगा खोल्दै नि हुन्थ्यो। हामी गिफ्ट पहिला मैले गिफ्ट हानेको, धेरै गिफ्ट हानेको, मैले टिकटकमा धेरै खर्च गरेको छु, तर बिचरा अलिकति यसो बुबु सुबु देखाउनलाई लुगा लाओस् भनेर, कट्टु किनोस् भनेर मैले गिफ्ट गरेँ। तर अहिले चाहिँ लाएको लुगा नि खोलोस् भनेर टक्क मणिकन, ग्यालेक्सी, लन्ठे माछा, अनि त्यहाँबाट चाहिँ त्यो हिले कार हो। ठिक छ, तपाईँले म रेस्पेक्ट गर्छु, संस्कारी भएर बस्नु भएको छ।
तपाईँ जतिको राम्री हुनु हो भने बोकाहरूको लर्को लाग्थ्यो, तर तपाईँ संस्कारी हुनुहुन्छ।
यस्तो खासमा यस्तो मेरो कुरा चाहिँ खासमा के हो भने अब म कतै बाहिर यही कपडा लगाएर जान्छु, म घरमा यही कपडा लगाएर बस्छु भने म टिकटकमा लाइभ आउँदाखेरि पनि यही कपडा लगाएर त आएको हुन्छ। थोरै न म कसलाई देखाउनलाई के सत सावित्री लगाएर त्यो कुर्ता सुरुवाल लगाएर छोपेर
Control, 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 please baby, please control. अलि मन ठुलो गर्नु, नरुनु प्लिज, नरुनु, सिरियस नहुनु
रोएको छैन हौ।
बेबी, प्लिज नरुनु न, नरिसाउनु न, मन ठुलो गर्नु। शरीर देखाउँदैमा त्यो कुनै पनि बतारा होइन। बतारा त त्यो पनि हुन्छ, त्यो लुङ्गी लगाएर फरी लगाएर पनि उहाँ भिसी गरेर आउँछ। Lungi cut, lehenga cut, sari cut, petticoat cut त भने तपाईँले जो बुबु देखाउनु भएको छ, बुबुको टुप्पी त देखाउनु भएको छ नि, गहन लाज भनेको त्यो हो, असली लाज भनेको त्यो हो, बुबुको टुप्पी त्यो छोप्नु भएको छ। तपाईँको संस्कार हो यो। I respect you and we respect you, our doctor family always respect you. यति राम्रो मान्छे हेर त लु। अब भ्युवर्सले के गर्छन्, भ्युवर्सको राइटको कुरा हो। कतिले अहिले कटुभित्र हात हालेका छन् भ्युवर्सहरूले, धेरै खालको भ्युवर्स हुन्छन्। कतिले सुनेर बसेका छन्, कति बाथरुममा छन्, कतिले उहाँ भर्खर उहाँ हातभरि हिलो निकालेर हात पखाल्दैछन्, कति रेडी गर्दैछन् उहाँ। भ्युवर्स, रातिको भ्युवर्स भनेको धेरै होलसेल बजार हो यो। राम्रा मान्छे छन्, चाहिने सानो यसो हुन्छ कि हुन त सानो त अब लुगा लाएर छोटो बस्छौँ, कस्टम लाएर बस्छौँ, यस्तो हुन्छ कि रातिको भ्युवर्स भनेको नर्मली राति भनेको यो रमाइलोको लागि हुन्छ।
के कुरामा अट्यो
कहाँ
के भने म त बुझ्दै बुझ्दैन।
तपाईँले म बुझाउँछु। सामान्यतया रातिको लाइफ भनेको, रातिको ब्रोड भनेको सबै काम सकेर रिल्याक्स गर्ने लाइफ हो। बुढाबुढी हुँदाखेरि टक्क अलिकति चढाएर टक्क अब सम्भोग गरेर सुत्ने हो भनौँ न, ठ्याक हानेर सुत्ने टाइम हो राति भनेको। अब परदेशीहरूको चाहिँ राति भनेको कहाँ मेला लागेको छ, कहाँ पुतली बजार छ, त्यहाँ हिँड्ने हो। सामान्यतया मेरोमा रमाइलो गर्न आउनुहुन्छ। यति राम्रो जवानी देख्दा नर्मल्ली म नि पहिला गर्थेँ, होस्टलाई हेरेर मजाले आनन्द लिने, त्यो त भ्युवर्सको राइट हो नि त। अब यौन अङ्गहरू चलाउने, आनन्द लिने, शुक्रकिट बाहिर निकाल्ने त्यो गर्छ कि प्रायः जसो है। सो भ्युवर्सको राइटको कुरा हो, कसले झारो कसले झारेन त्यो उनीहरूको त्यो राइट अधिकारको कुरा हो। तर सानो म एक्चुअली एउटा तारिफ के गर्छु भने यति सुन्दर अनुहार, मिलेका ती ओठहरू, आँखा, कपाल, त्यो जवानी, आहा, सबैको भाग्यमा नि तपाईँ जस्तो छोरी मान्छे परिदिएको भए सायद डिभोर्स हुने थिएन के, सम्बन्ध पनि बिग्रिने थिएन होला। किनभने सामान्यतया गरिबीले गर्दाखेरि, आर्थिक समस्याले गर्दाखेरि सम्बन्धहरू छुट्छन् के। अब हो राम्री छोरी मान्छेहरूलाई धनी केटा मनपर्छ, उनीहरूको मनमा भनेको पैसा होस्, किनभने अब पैसा भनेको अहिलेको माया भनेको पैसा हो, पैसा होस् होइन। अब क्रस फायरहरू, बुलेट बाइकहरू होस्। अब केटी मोटी छ भने बुलेट बाइकको आश गर्छ क्या। अब तपाईँ जस्तो केटी भने क्रस फायरको टक्क मनाङ मुस्ताङ टक्क यसरी बुढाले समातेर टक्क यसरी गरेर टक्क होइन रन्काउँदै बुबु ठोकाउँदै त सबैले त्यो गेस गर्छ क्या। स्योर। अब मेरो ढाँटले सोध्ने भने नि मेरो ढाँटमा बुबुको छाप कति छ भन्छ। मैले पनि धेरै राइड गरेको मान्छे, नेवार नि बोके, तामाङ नि, मगर नि, लिम्बू नि, छेत्री नि, बाहुनी, सार्की नि, सबै मैले बोकेको। मेरो ढाँटले जतिको त मेरो ढाँट जतिको भाग्यो भने कोही थिएन होला। मैले हातले छोयो भने केस लाग्थ्यो होला, तर ढाँटमा ठोकाएको त केस लाग्दैन नि त। कति घोट्थ्यो होला के, कति कति घोटेका छन् कि यो ढाँटमा कहिले।
किन पठाउ गर्नुहुन्थ्यो?
हजुर
पठाउ गर्नुहुन्थ्यो?
पठाउ होइन सानो, मलाई लङ ड्राइभ मनपर्छ, लङ ड्राइभ मनपर्छ। त्यो दुई चार दिन हप्ता
अनि कसरी कति धेरै केटीहरू पछाडि बस्दैन नि?
नै म नेपालमा हुँदाखेरि पनि भिआइपी बाइकहरू राइड गर्थेँ क्या। अलिकति यो डुक्याटीहरू अलिकति त्यो इन्जिन अलिक अप भएको, सकअपहरू सस्पेन्सनहरू राम्रो भएको डुक्याटीहरू। अनि यसरी बस्दाखेरि पुरै घोप्टिने क्या, पुरै घोप्टिने, चाक ठाडो हुने त्यो टाइपको बाइकहरूमा राइड गर्थेँ। अनि मैले बिर्सनै नसकेको चाहिँ एउटा महिमा श्रेष्ठ भन्ने दमौलीको हुनुहुन्थ्यो। हेर सानो, म झुट बोल्दिनँ, अब स्तन मात्रै
त्यसरी नाम लेख्नु हुँदैन अरूहरूको।
होइन, अब सुन्नु सुन्नु, नाम लिए पनि को को नि, अब को को नि, स्तन मात्रै कुरा गर्ने भने हाम्रो सानोको दुइटै बुबु भेला पारेर पनि एउटा हुन्थ्यो कि उसको यहाँ छाप छाप बस्थ्यो कि, त्यसको चाहिँ अस्कटै लागेको मलाई। पछाडिबाट भूतले ठेल्या ठेल्या जस्तो हुन्थ्यो कि जब त्यो यो मनाङ जाँदाखेरि त्यो उपर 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 उपरमाथि त्यो उपर र लोवर जाँदाखेरि त्यो मलाई फिल हुन्थ्यो कि भूतले थिचे जस्तो हुन्थ्यो है, भूतले थिचे जस्तो हुन्थ्यो।
यो त गफै हान्नु भयो जस्तो लाग्यो मलाई त।
गफ होइन, म स्वेट गड, म झुट बोल्ने मान्छे होइन। हेर सानो, म फ्याट्टै भन्छु, मनमा पाप राख्दिनँ म, अहिले पनि भन्छु। हेर त सानोको जवानी, आहा, टलक्कै टल्केको त्यो गौरीशङ्कर हिमालको चुचुरो, मुस्ताङको स्याउ जस्ता राता राता बुबु,
Emotional damage.
आहा, तपाईँ जस्तो सबैको भाग्यमा परिदिएको भए सानो, हेर त कति जिन्दगी बन्थ्यो होला। चिन्ता नगर, ब्याङ्क ब्यालेन्स छ, म स्क्रिनसट स्लिप पठाइदिउँला, माइन्ड नगर। अहिलेको माया भनेको पैसा हो सानो। अब हामी तिमी र म बिहा गरेर ल ठिक छ, हानिमुन पनि मनायौँ, मजाले एक रात बितायौँ, तिमी तल म माथि, म माथि तिमी तल। र अर्को बिहान त्यो कोठाको त्यो होटलको तिर्ने पैसा भएन भने कति खल्लो हुन्छ। कस्तो गरिब केटा छि, म कस्तोसँग बिहा गरेँ। माइत गएर अनि ज्वाइँले के खाँदो रहेछ, नराम्रो सुँग्ने कुरा खाँदो रहेछ भनेर बाहनामा डिभोर्स गर्छु। But I respect you, money is power, power is money, money is love. पुग्छ सानो, तिम्रो अपरेसन गर्दा नि पुग्छ नर्मली।
तपाईँ त कस्तो गफाडी हुनुहुन्छ, म त तपाईँसँग त बिहा नगर्ने।
अरे एकचोटि मौका त देऊ मलाई, मौका त देऊ, म कतिको जान्दछु। यस्तो हो एक्चुली अहिलेको टाइममा सानो बिहा गर्नु ठुलो कुरा होइन, गाईको दुध खानु मात्रै ठुलो कुरा होइन, गाईले कतिको घाँस दिएछ, गाईले कतिको चारो दिएछ, त्यसमा ठुलो कुरा हो। म दिम्ला मजाले मनग्गे दिम्ला, भएका जति सबै मुखमा चाहिँ नि टालिदिम्ला, खुवाम्ला, पुराम्ला। बिचरो सानो कठै, अलिक सिरियस, त्यो धेरै सिरियस नहुनु के सानो, उमेर अझै छ, बर्खा बाढी लाग्दा मजाले भेल पानी आउँछ।
म त मेरो उमेर कति वर्ष भयो तपाईँलाई थाहा छ?
उमेर डजन्ट म्याटर सानो, त्यो परेको बेलामा यसो बाढी भेल पानी आयो भने भइहाल्छ, भेल पानी आयो भने। अनि कहिले कहिले यसो
म 31 वर्ष पुगिसक्यो।
कति वर्ष,
31 वर्ष।
31 वर्ष चाहिँ अब के हो र, झन् परिपक्व भयो, सिकाउन पर्दैन सानो, यसो गर्ने यसो सिकाउनु पर्दैन। आजभोलिको केटीले केही जान्दैन, केही जान्दैन आजभोलिकाले। सानो आज त हाम्रो हानिमुन हो है भनौँ भने अब आज हनी खाइन्छ, हनी खाइन्छ, हनी भनेको त्यही मह बुझेको छ, मुन भनेको चन्द्रमा, हनी खाँदै चन्द्रमा होइन बुझेको।
आजकल केटीहरू त झन् नजाने केही पनि हुँदैन, सब जानिन्छ, तर मुखले चाहिँ त्यो ठिक्क पारेको नजानेको बनेको हो आजकलको केटीहरू खासमा।
आऊ सानो, अब एक ठ्याक लाउँ, एक ठ्याक लाउँ, मजाले लाउँ, यो अन्तिम ठ्याक हो, अलिक लामो हुनसक्छ, कति अपा 5 मिनट्सको। ल सानो मिठो बात गरौँ, आज मैले सानोसँग सिरियसली कुरा गरेँ मैले। अनि सानो सानो यति राम्री मान्छेले हौ फुत्केर मुखबाट बुढा भन्दा कस्तो मिठो हुन्छ होला।
हजुर भन्नु त।
ल म एकचोटि ल एकछिनको लागि भनिदियो बाबा, मन त बुझाउ बेबी, मन त बुझाउ, मन त बुझाउ, मन त बुझाउ, मेरो पनि मन हो। ल म सिरियसली भन्छु, सिरियसली बोल है। हेर सानो, दसैँ पनि नजिकै आयो, त्यो उकाली ओह्राली भन्ज्याङ चौतारी ती भाँचेका खाटहरू भाँचेका सोफाहरूको याद आउँछ मलाई सानो। परदेश आएको पनि धेरै भयो, छुटेको पनि धेरै भयो, अब बाँझो नजोतेको पनि धेरै भयो। यसो विषादी छर्दै गर्नु, झारपात पलाउन सक्छन्। आएर जोताम्ला, मजाले जोताम्ला, मजाले लट्ठीले चाहिँ लगाम लगाएर जोताम्ला, ज्ञानी भएर बस्नु। प्रसाद भनेको सिर्फ भगवान्ले दिएको व्यक्तिगत प्रसाद भनेको बुढाबुढीको लागि मात्र हुन्छ। बाबु सिरियस नहुनु, नरुनु, तिमी रोइहाल्छ फेरि बिचरी रोइहाल्छ। आफ्ना सार सानो चुप लगाएर सुन सुन, सामानमा पनि जतन गरेर राख्नु, छिमेकीले
कसलाई भन्नुभएको? ए मलाई के हुन्छ?
सुन न बाबा, सुन सुन, कान खोलेर सुन। करेसाबारीको भए पनि हाम्रै हो, बारबारीको हाम्रै अधिकार लाग्छ। ती करेसाबारीका ती भोगटेका डल्ला राम्ररी सम्हालेर राख्नु, छिमेकीले टिप्न सक्छन्। यसो चाहिँ केही करेन्टका जाली बिछाइदिनु, जति सुन्दा करेन्ट लागोस्, झड्का हानेर भागोस्। अब बेसीतिरका ती अब खेतबारीहरू पनि नजोतेको धेर भयो, पानी कस्ता छन्, पानीका मुहान कस्ता छन्, पानीका मुहान नहेरेको पनि धेर भयो। अब धानबारी खेतीबारी नलाएको पनि धेर भयो, बिचरो झार्नी पलायो होला, यसो छाँट्नु कहिलेकाहीँ फुर्सदमा। अब खेतबारी हो, लेउ लाए पनि हिरो लाए पनि मजाले जोतौँला, डाँडे लाउँला, काँधे लाउँला, सबै लाएर जोतौँला, मन थामेर बस्छ सानो। म पनि त यहाँ सहेर बसिरहेको छु, तिर्खा लाग्दा पानी खान्छु, भोक लाग्दा भात खान्छु। अब भात खाने मुखले भात खाँदो हो सानो। अर्का त म 3 वर्ष भयो भोकै बसिरहेको छ बिचरो, उसले पनि त उसको पनि अधिकार हो। मन थियो सँगै बस्ने मन थियो। हेर्न सानो, म करले पनि आएको होइन, रहरले आएका। यताका मान्छेहरू खाइलाग्दा हुन्थे है, बिटिएस भन्थे, बिटिएस फ्यान भन्थे, कति राम्रा बुबुले हल्लाउँथे, तिनीहरू हेर्न आएको, काम गर्न लाग्यो, त्यो कामै गरेर जाउँला भनेर यता बसिरहेको छु। कुरेर बस सानो, कुरेर बस, तिम्रो पनि जवानी हो, मन थामेर बस, आएर मजाले जवानी पोखाम्ला। अब तातिन्छ होला, ज्यान तातिन्छ होला, मनाङ मुस्ताङ जाम्ला, हिउँमै सुतेर गरौँला, हिउँमै ओढेर सुतौँला, हिउँमै ओढेर गरौँला है। अब हिउँमाथि चाहिँ मनाएको भने पनि बच्चाहरू सेता होलान्, छोरीहरू सेता जन्मेलान् बिचरो, फेरि उसलाई फेरि धेरै भन्नु रोइहाल्छ क्या सानो। मन कन्ट्रोल गरेर बाबा सिधा बस नि बाबा, बाङ्गिन थालिसक्यो बाबा, सिधा बस सानो बेबी,
मेरो घर त गाउँमा होइन, त्यो गर्ने ठाउँमै छैन।
मनाङ मुस्ताङ जाम्ला सानो। यो अबदेखि लाइभ आउँदा यसरी यो बुबुहरू नदेखाउने है, यो त सिर्फ एउटा टार्गेट गरिएको पर्सनको लागि मात्र हुन्छ। हेर सानो, झुट बोल्दिनँ, यति राम्रो बुबु नि कठै हेर्नु त जवानी, त्यो छोडेर जाने अहिले, त्यो छोडेर जाने मान्छे बाथरुममा होला अहिले त, हातले पक्कै के दुःख गर्दैछ त्यो उसले हेरिरह्यो होला बाथरुमबाट, त्यो तपाईँले छोडेर जाने ब्रेकअप गर्ने केटाले होइन। सिरियसली हामी छोरा मान्छे भनेको उम्केको माछा ठुलो हुन्छ कि, अब समात्दाखेरि फु त चिपेर जान्छ, थुक्क त्यो माछा अब ठुलो भयो, त्यो माछा ठुलो भयो। सपोज अब तपाईँले जसले डिभोर्स गर्यो नि त्यसले पक्कै अब रिलेसनमा अब सेक्स त गरि नै हालिन्छ, पक्कै गर्नुभयो, गरिन्छ, सेक्स त गरिन्छ नर्मली, ठुलो कुरै होइन। खुट्टा फार्ने, माथि चढ्ने, आया अथवा गर्ने, झरी त हाल्छ, त्यति हो, गरिन्छ, सेक्स गरिन्छ। तपाईँले गर्नुभएको छ, गर्नु पनि पर्छ, मान्छे हो। भात खाने मुखले भात खान्छ, नखाने मुखले पनि चाहिन्छ। त्यो पिसा फेर्नलाई मात्रै भगवान्ले दिएको त होइन नि त, पक्कै पनि सन्तान उत्पादनको लागि, पुस्तान्तरणको लागि दिएको, गर्नुभएको छ। र यो कतिमा कति राम्रा बुबुहरू छन् हेर कठै। अब डिएनए चेक गर्नुमा कतिको औँठा छाप भेटिएला, औँलाको डाम भेटिएला, तर पच्यो। म स्वीकार्छु, स्वीकार्छु। अगरबत्ती बाल्न पर्दैन, धुपबत्ती चढाउनु पर्दैन, मन्दिरको प्रसाद छोरी मान्छे कहिले फोहोर हुन्न, कहिले फोहोर हुन्न, स्वीकार्छु, दिल खाली छ।
मैले त तपाईँको कुरा त एक कति नि बुझेकै छैन।
हजुर कुरा
तपाईँको कुरा त मैले कति नि बुझेकै छैन, के भन्नुभयो के भन्नुभयो।
बुझेको छ।
Emotional damage.
यो मान्छे चाहिँ डेन्जर छ अरे, मतलब
यसो हुन्छ क्या सानो उसले अब
तपाईँ डेन्जर हुनुहुन्छ अरे नि त हो? के डेन्जर, कस्तो डेन्जर?
होइन, म होइन, म चाहिँ भेग्रा खानु पर्दैन, यार्सागुम्बा खानु पर्दैन सानो, मेरो स्टामिना दह्रो छ। म बाइक ड्राइभ गर्ने बाइक राइडर पनि हो। अनि विशेष गरी मलाई चाहिँ नेपालमा किन खोज्थेँ भने यो निसन्तान जो भाउजू के दाईहरू रोगी, सन्तान नभएको, बच्चा बच्ची नभएकोले मैले बडो खोज्थेँ र धेरै धर्म पनि गरेँ। अहिले चाहिँ यो धर्मको काम हो। म चाहिँ एउटा रक्तदान पनि गर्छु र वीर्यदान पनि गर्छु। कतिको निसन्तानहरूले सन्तान पनि दिएको छु, तर मेरा बच्चाहरू धेरै ट्यालेन्ट छन्। अब भोलि गएर ठुलै मान्छे बन्छन् उनीहरू। अब बाउ नै बिरुवा यस्तो छ, त्यही भएर म प्रायः गाउँमा धेरै उपचार पनि गरेको मान्छे।
तपाईँ जस्तै फाटा गर्छु तपाईँको बच्चा।
बाबा हुँदैन, मम्मीपट्टि जान्छ, मम्मीपट्टि जान्छ, मम्मी लोयल छौ, राम्री छौ, तर छोरीहरू त सानो यसरी बुबु देखाएर हिँड्यो भने त बेलामा पहिला जान्छ सानो, बुबु चाहिँ नदेखाऊ है ल, यो त मेरो लागि हो नि त बुबु त।
म गएन त, म गएन त।
कस्तो थाहा छ, थाहा छ, हुन त आफ्नो त्यो आफ्नो कुरो हो। तर सानो हेर, मेरो मनै बिग्रियो, मेरो मनै पानी पानी भयो सानो। अब म त फेरि अब अरू बेला भए त म त फ्रेस हुन बाथरुम कुदिहाल्थेँ मुख धुन के, आज म टिकेर बसेको छु। सानो जो कस्तो हुँदो रहेछ, जो सिङ्गल बस्दाखेरि कस्तो फिल हुँदो रहेछ? हुन त अब गाह्रो त गाह्रै हुन्छ, जो बानी परेपछि यस्तो हुन्छ सानो, त्यो हरेक कुराको टाइमिङ हुन्छ। जस्तै पुरुषहरूलाई हस्तमैथुन बुझ्नुहुन्छ, पुरुष हस्तमैथुन बुझ्नुहुन्छ?
नगर्ने क्या म यस्तो कुरामा त जान्छु है।
नो नो नो, अरे बेबी भनेको मान नि बाबा, तिम्रै बुढा बच्चाकै बाबा हो क्या, कति हतार गरेको बाबा, बस न एकछिन। जस्तै
निद्रा लाग्यो के।
पुरुषहरूले हस्तमैथुन गर्ने बानी परेको छ भने ठ्याक्कै जस्तै 8 बजे 10 बजे कति बेला हो नि ठ्याक्कै टाइम हुन्छ कि त्यसको, अनि गरेन भने पुरै छटपटिने होइन, निन्दै नलाग्ने, अब बौलिने हुन्छ कि है, त्यस्तो हुन्छ। अब सानोले पनि पक्कै अब रिलेसनसिपमा यौन सम्पर्क त पक्कै भइ नै हाल्छ, त्यस पछाडि त केही त गर्नु भएको छैन नि एक्चुअली रियली भन्दाखेरि। अब हातले त गरिन्छ आफ्नो हात।